नमस्कार, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र तपाईहरुमा हामीले केही समय अगाडिदेखि भनौँ कपुर बम त्यसै गरी ललिता परियारको भिडियो चाहिँ भनौँ अपडेट गरेका थियौँ र यो कुराले चाहिँ सामाजिक सञ्जाल एकदमै धेरै तताएको पनि थियो। कतारमा चाहिँ झुक्याएर पेट बोकाएर चाहिँ भनौँ अहिले उहाँलाई चाहिँ यस्तो हालतमा भनौँ छोडेर चाहिँ अहिले कपुर बम फेरि फरार भएपछि उहाँलाई अहिले माइत लिएको छ। त्यसै गरी आज चाहिँ उहाँले नानी जन्माउनु भएको छ, छोरा जन्माउनु भएको छ ललिता परियारले र बुबा हुनुहुन्छ हाम्रो साथमा, आज माइतमा हुनुहुन्छ। हामी उहाँहरूसँग थोरै कुराकानी गर्छौँ कि कतिको अप्ठ्यारो भयो, के के समस्याहरू झेल्नु पर्यो होइन। कपुर बम पनि हुनुहुन्न, यस्तो आर्थिक अवस्था पनि एकदमै कमजोर छ, यस्तो अवस्थामा तपाईँहरूलाई कस्तो के अवस्था, कस्ता कस्ता समस्याहरू परे, त्यसै गरी के हुँदैछ कपुर बमसँग कुराहरू, यी विषयमा चाहिँ थोरै उहाँहरूसँग चाहिँ जानकारी लिन गइरहेका छौँ। हामी ढिलो नगरी स्वागत गर्छौँ। नमस्कार बुवा।
नमस्कार हजुर।
बुवा, जस्तै अब नाति भएछ होइन, आज नाति जन्मिएको दिन रहेछ, कतिको खुसी हुनुहुन्छ बुवा?
हजुर नाति म खुसी नै छु हजुर।
धेरै खुसी हुनुहुन्छ।
खुसी लाग्छ।
जस्तै अब नाति जन्माउनलाई पनि धेरै गाह्रो भयो होइन, अब यस्तो अवस्थामा चाहिँ कपुर बमले छोडेर फरार हुनुभएको छ, मुगु जानुभएको छ, तपाईँको छोरीलाई चाहिँ बेहाल बनाउनु भएको छ।
हजुर हजुर
तपाईँ यहाँभन्दा अगाडि पनि मिडियामा आएर धेरै रुनुभयो होइन, मेरो छोरीको अवस्था एकदमै गाह्रो छ, अब गर्भवती अवस्था छ, कसरी चाहिँ यो बच्चालाई जन्म दिने, त्यसै गरी कसरी पालन पोषण गर्ने, आर्थिक अवस्था एकदमै कमजोर छ भन्नुभएको थियो।
हजुर कमजोरी नै हो।
र केही व्यक्तिहरूले चाहिँ भनौँ सहयोगी मन भएका व्यक्तिहरूले सहयोग पनि पठाउनु भयो होइन, र भनौँ त्यसले पनि केही तपाईँहरूलाई सहयोग पुर्यायो होला अवश्य पनि।
पठाउनु भयो। हजुर।
कतिको समस्या पर्यो, के के समस्याहरू झेल्नु पर्यो, कसरी चाहिँ आज यो अवस्थामा आइपुग्नुभयो बुवा?
मलाई समस्या अब जस्तै अब चाडबाड आयो होइन, हामी अब माइती दुतिया खाना मेरो बहिनी तल झापामा हुनुहुन्छ होइन, बहिनीको घरमा गएको थिएँ।
हजुर बुवा।
अनि मेरो भाइहरूलाई पनि छोडेर म चाहिँ अब घरमा समस्या हुन्छ होइन, त्यति जन परिवार पनि छौँ अनि अब बुढी हजुरआमा श्रीमती अनि छोरी त्यस्तो हालतमा म त्यहाँ बसेर त हुँदैन, म जान्छु घरमा भनेर आउँदाखेरि अब बिर्तामोडमा आएँ होइन, गाडीमा चढेर।
हजुर बुवा।
अनि यहाँ आउँदाखेरि म लगभग यस्तै बेलामा आइपुगेँ होला।
हजुर।
आउँदाखेरि अब छोरी साह्रै रहेछ। अनि यहाँ मासतिर मेरो छिमेकी साथी लोनी सरको अटोमा लिएर उहाँ गइयो।
हजुर, अस्पताल जानुभयो।
त्यहाँ गएपछि अब तपाईँहरू एकछिन गएर बसिदिनु होला, हामी वहाँ चेक जाँच गर्छौँ भने राति फोन गर्दा काहीँ मान्छे थिएनन्। अनि यहाँ एकजना बहिनी सुइसाइड भएर पनि मरेछिन्। अनि उहाँ जाँदा हाम्रो वार्ड, यहाँ वार्डको फोन नम्बर पनि छ होइन, मैले बोकिराखेको थिएँ।
हजुर हजुर बुवा।
उहाँलाई पनि मलाई धेरै गाह्रो पऱ्यो भने वार्डलाई पनि बोलाउनु पऱ्यो भनेर गरेँ। तर उहाँहरूले सिस्टरहरूले यहीँ जाति हुन्छ होला, नआत्तिनु बस्नु हो भन्नुभयो। अनि हामी त्यतिकै बस्यौँ रातभरि। एकजना बहिनी हुनुहुन्थ्यो यहाँ आसमा कार्की, उहाँले धेरै सहयोग गर्नुभयो मलाई बोली वचनमा होइन।
हजुर।
अनि हामी रातभरि अब उहाँहरूले पनि अब पीडितलाई धेरै राम्रो गर्नुभयो, सुत्केरीलाई होइन।
हजुर बुवा।
अनि अलिक केही हुन्छ कि जस्तो पनि लागिरहेको थियो, तर राम्रै भयो, नाति जन्मियो। अब जन्मिनु त जन्मियो, फुलाउनु बढाउनु पढाउनु त्यो नानीको के गर्नु, जन्म दर्ता चाहिन्छ, बिहे दर्ता चाहिन्छ। यो नानी त उखेलेको मुला जस्तो हुन्छ, हामी त माया मात्रै माया दिने हो होइन।
हजुर हजुर हजुर
एउटा वनबाट ल्याएर ढुकुर पाले जस्तो मैले त्यस्तो गर्दा त हुँदैन, उसको भविष्य बनाउनुपर्छ, एउटा लाइफमा बन्नुपर्छ।
हजुर बुवा।
र मलाई धेरै दुःख लागेको छ होइन।
हजुर।
उहाँहरूका छोरीचेलीले पनि त्यसो गरे, कुनै छोरीचेलीलाई कुनै मान्छेले त्यस्तो गरे भने उहाँहरूको चित्त कस्तो दुख्छ कि दुख्दैन, उहाँहरूकै अब उमा छ। म चाहिँ यहाँ हेर्नु, हिजो अब साह्रो गाह्रो परेको थियो, म कहीँ जानु पर्ने थियो भने मलाई कति गाह्रो हुन्थ्यो। हुन त मलाई अस्ति तपाईँहरू तल आउनुभयो, बिर्तामोडमा नि गएँ म त्यहाँ।
हजुर बुवा।
अनि एकजना के दाई हुनुहुन्थ्यो, उहाँले पनि धेरै साह्रो गाह्रो भयो भने यहाँ आउनु, म केही यहाँ हस्पिटलमा केही कुरो मिलाइदिन्छु भन्नुभएको थियो। तर धन्यवाद होइन,
हजुर हजुर।
बाइचान्स राम्रै सकुशल जन्मियो नानी। तर नानी जन्मेर मात्रै हुँदैन नि त, नानीलाई बढाउने पढाउने, नानीको अब जन्म दर्ता गराउनु पर्छ,
हजुर हजुर।
अब मात्र झन् साह्रो पीडाका समयहरू सुरु हुँदैछन् होइन, समस्याका हो।
हो त। अनि त्यो भएपछि धेरै गाह्रो हुन्छ। अनि अघि हजुर बेलुकै लिएर आउन खोजेको सिस्टर कराउनु भयो। अनि यस्तो अब यस्तो अवस्थामा लानु हुँदैन, यहाँ बस्नु, के के तातो चिसो तातो बनाएर खुवाउनु पर्छ भन्नुभयो उहाँहरूले। हामी पनि आत्तिसमा केही नलिई गएका थियौँ।
हजुर।
कपडा मैले नै उहाँ मैले दोकान चिनेको थिएँ, अनि त्यहाँ गएर बाँकी कपडा मागेँ। अनि अहिले बिहान पैसा तिरेर म आएँ। अनि नानीलाई फेरि उहाँहरूले एम्बुलेन्स बोलाइदिन्छु भन्नुभयो, फेरि एम्बुलेन्सको ड्राइभर पहाड जानुभएछ।
ए हजुर।
अनि मैले अटो रिजर्भ गरेर लिएर आएँ हजुर।
जस्तै बुवा अब कपुर बमको अहिले एकदमै आवश्यक परेको समय हो नि होइन, उहाँको छोरा जन्मिएको छ होइन, ललितालाई त झन् धेरै चाहिँ अहिले भनौँ चाहिएको हो कपुर बम होइन, साथमा हुनुपर्थ्यो श्रीमान।
हजुर सर,
यस्तो अवस्थामा छोडेर जानुभयो। उहाँ चाहिँ म दसैँ सकिने बित्तिकै आउँछु भन्नुभएको थियो, दसैँ होइन तिहार सकिसक्यो अझै आउनु भएको छैन होइन, र तपाईँहरूलाई सम्पर्क पनि एकचोटि नै गर्नुभएको छैन।
आउनु भएको छैन। छैन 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 सर।
भनेपछि अब बुवा अब कसो गर्ने त, अब के गर्ने, तपाईँहरूले कस्तो योजना बनाउँदै हुनुहुन्छ अथवा के चाहिँ अब के गर्ने?
मैले अब अस्ति वार्डले पनि यहाँ हाम्रो बैठक भएको थियो यहाँ तल होइन, अब पार्टीको उसमा अब भोट आउन आँटिसक्यो। अनि उहाँले तपाईँ टेन्सन नगर्नु भनेर उहाँकै वार्डमा कै जस्तै अब सशस्त्र प्रहरीहरू आउनुभएको थियो होइन, उहाँहरूलाई पनि मैले कुरो गरेँ, मेरो यस्तो यस्तो भएको छ सर भन्दाखेरि तपाईँ चिन्ता नमान्नु, त्यो मुगुको छान भन्ने ठाउँको उसमा त्यो प्रहरी चौकीमा त्यो गरेपछि त्यहाँ पत्तो लाग्छ लाग्दैन भनेर मैले भनेर त्यहाँ हुन्छ हामी कुरो गर्छौँ भन्दै हुनुहुन्थ्यो।
हजुर।
मैले पनि लेखेर पनि एउटा निवेदन त चढाएको थिएँ त्यो लोधिया प्रहरी चौकीमा।
हजुर बुवा,
अब मैले अहिले चाहिँ पहल गरेको छुइनँ हजुर। अब बिस्तारै अब
अब अझै पनि नआए चाहिँ गर्ने प्लान।
आज वार्डलाई पनि म भेट्न गएको थिएँ यही कारणमा पनि, अनि अर्कै उसमा पनि बोलाउनु भएको थियो मलाई। उहाँ त्यस्तै भएछ, आफ्नै गाउँमा घटना भएर उहाँ जानुभएछ।
जस्तै ललिता नि धेरै रुनु भयो अरे हिजो होइन, अब अर्कै अस्पताल लानु।
अब म त्यो छोरी रोएको देखेर म पर चियाबारी कमानमा गएर बसेँ, त्यो सुन्न नसकेर।
त्यति धेरै रुनु भयो नि, के कारण रुनु भएको रहेछ बुवा, तपाईँले बुझ्नुभयो सोध्नुभयो?
त्यस्तै के के पीडा होइन, अर्को मान्छे
हुन्छ उहाँले चाहिँ अब यो अस्पतालमा हुँदैन अर्को अस्पताल लानुपर्छ भनेपछि पैसो थिएन होइन, आर्थिक अवस्था गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ अब म मर्ने रहेछु भन्ने फिल भएर चाहिँ रोएँ भन्दै हुनुहुन्थ्यो।
थिएन हजुर, थिएन थिएन थिएन। पैसा पिटिकै थिएन, मसँग थिएन होइन। बाँकी त अटो लोनी सरको अटो बाँकी अझै पैसा तिरेको छुइनँ मैले।
भनेपछि एकदमै त्यस्तो पीडा छ।
भाइ म भरे आएर म तिर्छु है भनेर अघि गएको, उहाँलाई पनि भेट्न सकिनँ, मसँग पनि पैसा पनि थिएन। अब गाउँघरको मान्छे आउने जाने आते जाते हुन्छ, बाटोको घर छ।
जस्तै अब कपुर बमलाई ल्याएर चाहिँ के मिलाउने कि बुवा मिलेर बस भन्ने हो कि के चाहिँ तपाईँको प्लान हो त अब कपुर बममा?
अब म चाहिँ मिलेरै बस चाहिँ भन्न सक्दिनँ, नानीको भविष्य बनाइदिनु पर्यो होइन। छोरीको विचार के छ उसले नै पनि भन्नु पर्यो।
हजुर।
त्यही ठाउँमा गएर गरी खान्छु भन्यो भने चाहिँ अब मलाई नसोद्धा पनि हुन्छ, नखोज्दा पनि हुन्छ होइन। यसको अस्ति नै मृत्यु भइसक्थ्यो होला, तर मानव अधिकार हरण गर्नु हुँदैन मान्छेले कुनैले पनि।
हजुर। हजुर हजुर।
अनि यो पाउने नानीले, मेरो नानीले छोरीले नपाओस्, उसका छोराको भविष्य बनाइदिनुपर्छ। त्यो मान्छेले गरी खाने बाटो देखाउनुपर्छ।
हजुर हजुर।
नेपाल शरणार्थी बनाउनु हुँदैन छोराछोरी जन्माएपछि।
हजुर। अनि तपाईँले जस्तै छोरीलाई सोध्नु भएन के गर्ने त अब छोरी कपुरसँगै बस्ने कि छुट्टिएर बस्ने कि भनेर सोध्नु भएन?
बाल अब मैले चाहिँ सोधेको पनि छुइनँ होइन। तत्कालीन अब त्यस्तो अवस्थाको छ, मैले सोध्न पनि सकेको छुइनँ।
यस्तो अवस्थामा किन सोध्नु भनेर सोध्नु भएको छैन होइन?
त्यही त।
तर उहाँको कुरा चाहिँ अब एक महिना जति माइतमा बस्छु, त्योपछि म आफै अब गरी खान्छु, छोरालाई पाल्छु आफै भन्दै हुनुहुन्छ। तर उसले चाहिँ मलाई दिने अधिकार दिनुपर्छ कपुर बमले, म कपुर बमसँग बस्दिनँ भन्नुहुन्छ। ठिक हो छोरीको कुरा कि कस्तो?
अधिकार खोज्न त पाइन्छ नि त, पाइँदैन?
पाइन्छ। हो।
छोरो जन्मेपछि बाउको अंश के छ कसो छ होइन, छोराले खोज्ने हो, देशमा लडाइँ गर्ने हो कि के गर्ने हो।
हजुर हजुर।
अब श्रीमतीले पनि खोज्न पाइन्छ नि त, पाइँदैन?
हजुर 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 पाइयो। त्यही भएर अब समस्या धेरै छ, समस्या हुँदा हुँदै पनि तपाईँहरूले
मलाई धेरै दुःख लागेको छ सर होइन। अब नहुने मान्छेको गाह्रो हुन्छ, चोर्नु हुँदैन, के गर्नु हुँदैन होइन। अब छोराछोरी
नसोचेकै भयो नि होइन बुवा। अब यहाँ आएका मान्छे म मजाले राख्छु भनेर लगेपछि पछि कुटपिट गरेर फरार भएछन्,
त्यही त, त्यही भयो होला। त्यस्तो कुटपिट भनेरै अनि अब गाली ब्याजत होइन, गाली
कुटपिट गरेर फरार भएको भन्ने कुरा छ नि त। हजुर हजुर, धेरै कुराहरू चाहिँ नराम्रा शब्दहरू पनि बोलेको भनेर चाहिँ कुराहरू बाहिर आएका छन्, शङ्का गरेको।
अब चेली माइतीमा त्यस्तो गरेर सँग गरेको होइन, मेरो छोरो कहिले आएको होइन, आफ्नो जन्मन गरेर खाने मान्छे ती बिर्तामोडमा छ।
हजुर हजुर, त्यस्तोसम्म भन्नलाई होइन कसरी सकेको हो त कपुर बमले?
अब खोइ अब उहाँ नै जान्नुहुन्छ होला। त्यहाँका सर समाजले यो कपुर बमलाई त्यहाँका प्रहरी चौकी, त्यहाँका मेयर उपमेयरले कसरी त्यो के गर्नुहुन्छ त्यहाँ पनि अब भएको हुन्छ।
हजुर,
यो हाम्रो पनि अब एउटै नेपाल देश त एउटै हो होइन, भारत इन्डियाको त कति मिलेर गरी खाइराखेको छ, नेपाल र भारत भएर पनि भने भारतका पनि छैनन् त हाम्रा गाउँमा छोरीचेली भने अब उहाँ आउनुपर्छ, नानीलाई के दिलाउनु पर्छ, नानीको आमालाई राहत दिलाउनु पर्छ पर्दैन।
हो एउटै हो। हजुर हजुर हजुर।
हजुरहरूले अब यतिसम्म भएपछि हजुरहरूले दिलाइदिनुहोस्। मेरो नमस्कार, म बोल्नु यति नै चाहेँ ल हजुर।
जस्तै बुवा अब थोरै अलिकति कुराकानी गर्छौँ ल। जस्तै अब आर्थिक अवस्था एकदमै कमजोर छ भनिराख्नु भएको छ होइन, अब चाहिँ कसो गर्ने त? जस्तै अब झन् साह्रो उहाँलाई समस्याहरू आउँछन् भन्नुभयो नि त तपाईँले होइन, अब झन् समस्या आउँछन् भन्नु दुःख बिराम होला होइन, बिरामी भएपछि त्यस्तै खर्च लाग्छ, सानो नानीलाई कपडाहरू किन्नु पर्यो, के गर्नु पर्यो होइन, नानीको स्याहार सुसारमा झन् धेरै खर्च हुन्छ।
आउँछ नि अब।
अस्ति अब केही व्यक्तिहरूले भनौँ सहयोग मन भएका व्यक्तिले सहयोग गर्नुभयो होइन, उहाँ गर्भवती अवस्थामा हुँदाखेरि।
हजुर
अब के गर्नुहुन्छ बुवा? अहिले पनि कोही व्यक्तिहरूले यो अवस्था हेरेर, यस्तो दुःखद अवस्था हेरेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ होला होइन, उहाँहरू सबैलाई के भन्नुहुन्छ?
उहाँहरूले सहयोग गरिदिनु भयो भने मलाई धेरै धेरै धन्यवाद छ, किनभने त्यसै इज्जत गइगयो होइन, उसै गइगयो।
हजुर
अब उहाँहरूलाई मैले पनि विदेशमा एउटा पशुको भाइको हात यो चट्टै हुम्लो छिनेको थियो, त्यो हुम्लो छिन्दाखेरि मैले पनि त्यो हाम्रो कम्पनीमा 80-90 जनाको कम्पनी थियो, मान्छे थियौँ, त्यति पैसा उठाएर त्यो भाइलाई, पशुका भाइलाई मैले त्यसरी सहयोग गरेर पनि पठाइयो।
हजुर बुवा, सहयोग गर्नुभएको थियो।
हजुर सहयोग गरिदिने मान्छेलाई धन्यवाद, मलाई होइन, यो पीडित जो पीडित छ उसलाई गरिदिनु, मलाई चाहिँदैन हजुर।
हजुर, दुःख हजुर हजुर, छोरीको लागि चाहिँ सबैले सहयोग गरिदिनु होला भन्नुहुन्छ होइन बुवा?
छोरीको लागि, यो बच्चाको लागि, उसको मम्मीको लागि, मलाई चाहिँदैन
भनौँ तपाईँहरूले त गर्ने त सहयोग गरि नै राख्नु भएको छ नि छोरी र नानीलाई होइन बुवा?
हजुर।
बुवाले पनि अनुरोध गर्नुभयो भनौँ छोरी र बच्चाको लागि चाहिँ सबैले सकेको सहयोग गरिदिनु होला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र कपुर बमले नै हेर्दै हुनुहुन्छ भने चाहिँ के भन्नुहुन्छ बुवा कपुर बमलाई?
कपुर बमलाई म के भन्छु भने अब उहाँ एकचोटि आउनुपर्छ होइन, उहाँ आएर नानीको जन्म दर्ता गरेर पहिले बिहे दर्ता गर्नुपर्छ कि जन्म दर्ता गर्नुपर्छ, त्यहीँ हाम्रो वडा कार्यालयमा हुन्छ होइन।
हजुर
पहिले जन्मेर पछाडि बिहे हुन्छ कि पहिले बिहे दर्ता गरेर जन्म दर्ता हुन्छ, उहाँले नै आफै जान्ने कुरो हो।
जसरी भए पनि आउनु पर्यो, आएर नानी र श्रीमतीलाई कसरी होइन गर्ने हो, व्यवस्थापन गर्ने हो, त्यो गर्नु पर्यो।
आउनु पर्यो। होइन भने उहाँले खोजेको के हो, तपाईँहरूले अब जुन हाम्रा पनि छन् साथीहरू होइन, अब खोज्दै जाँदा त भेटिन्छ नि त होइन।
हजुर हजुर हजुर, भेटिन्छ।
अनि अब न्याय त पाउनु, अन्यायमा परेका मान्छेले न्याय पाउनुपर्छ हजुर।
अनि तपाईँले चाहिँ राम्रो मुखले चाहिँ अहिले बोलाइराख्नु भएको छ, अब फेरि कानुनमा गएर अथवा कसरी चाहिँ गर्नुपर्छ, तर त्यत्तिकै चाहिँ छोड्नेवाला छैन भन्ने तपाईँको भनाइ हो होइन बुवा कपुर बमलाई चाहिँ?
म बोलाउँछु। त्यो हजुर हजुर हजुर
त्यही भएर यसरी राम्ररी बोलाउँदा पनि आएर चाहिँ सरसल्लाह गरौँ, मिलाउँ भन्ने कुरा हो।
उहाँ आउनु पर्यो थपक्क होइन, आएर नानीको भविष्यको बाटो बनाइदिनु पर्छ होइन। म चाहिँ त्यतिमै चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ दर्शकहरूलाई पनि त्यही भन्न चाहन्छु, कृपया यो दुःखद अवस्था छ उहाँको अहिले, भनौँ न यसरी भनौँ आज त खुसी हुनुहुन्छ तर पनि उहाँको पीडा एकदमै दुःख लाग्दो छ।
हजुर
उहाँलाई चाहिँ श्रीमानले छोडेर चाहिँ फरार हुनुभएको छ, झुक्याएर पेट बोकाउनु भयो र अहिले आएर चाहिँ उहाँले यस्तो अवस्थामा छोडेर चाहिँ मुगु भाग्नु भएको छ। कपुर बम हुनुहुन्छ उहाँ, तपाईँहरू सबैले चिन्नुहुन्छ। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, आफूले सकेको सहयोग गरिदिनु होला। हाम्रो नम्बर पनि स्क्रिनमा छ, नत्र हामी तपाईँहरूलाई ललिता परियार बहिनीकै नम्बर पनि हामी उपस्थित गराइदिनेछौँ भन्दै अहिलेको लागि बिदा हुन चाहन्छौँ। हवस् त बुवा, समय दिनुभयो, धन्यवाद।
नमस्कार हजुर।